धर र मै छोरीको कर्मै हारेको, काठैको बाकसमा नल्याइदेऊ है मेरो बाबालाई, म बाँचेकै तिमीसँग माया लाउन, मर्ने पनि अर्को जुनी। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको सुनैको दरबार।
नमस्ते सबैलाई, तपाईहरु हेर्दै हुनुहुन्छ जोगबुढा मिडिया। जोगबुढा मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म मुस्कान खड्का। आज हामी आएका छौँ परशुराम नगरपालिका वडा नम्बर 10 भितिसाल बस्ने कविता बहिनीलाई भेट्न आएका छौँ। किनकि उहाँले एकदम मिठो गीत गाउनुहुन्छ भन्ने सुनेपछि उहाँलाई भेट्नको लागि हामी उहाँकै घरमा आएका छौँ। हामी उहाँको प्रतिभालाई सुन्नेछौँ, उहाँको गीतहरू सुन्नेछौँ र हजुरहरूलाई पनि सुनाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत छ बहिनी।
पनि
हजुरको छोटो मिठो परिचय दिनुहोस् त।
मेरो नाम कविता रेमी, कक्षा 10 मा पढ्छु, घर भितिसाल।
ए के अनि सन्चै हुनुहुन्छ?
हजुर।
हो, के गर्दैछौ त आजकल?
पढाइ।
पढाइ। कहाँ कति क्लासमा पढ्नुहुन्छ?
10।
10मा। कहाँ?
गाईबादे।
गाईबादे जनज्योति माध्यमिक विद्यालय है। ओके, हामी चाहिँ हजुरले एकदम मिठो गीत गाउनुहुन्छ भन्ने सुनेपछि चाहिँ हजुरलाई भेट्न आएका छौँ। कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
गीत सुनाउनुहुन्छ नि? हो। अनि घर परिवारतिर के छ? कतिजना हुनुहुन्छ घर परिवारमा?
4 जना।
4 जना। को को हुनुहुन्छ?
बजै, दाई, बहिनी, म।
ए हुन्छ, एउटा गीतदेखि सुरु गरौँ त। ल गाइदिनुहोस्।
फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडे संसार, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमरोस्, राम्रो मनमा खुल्छ है राम्रै संसार, काँडाको आँखामा काँडे संसार, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार।
वाह, बहिनीको प्रतिभा एकदम राम्रो छ, मिहिनेत गर्दै जानु। अनि गीत गाउनुहुन्छ भन्ने घर परिवारमा थाहा छ कि छैन?
थाहा छ।
थाहा छ। सुनाउनुहुन्छ गाना गीत?
घरमा त सुनाउँदिनँ, स्कुलमा गाउँछु।
ए, अनि स्कुलमा सुनाउनुहुन्छ। अनि सरहरूले, तिम्रो साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
राम्रै गाउँछौ भन्छ।
हो, के छ भविष्यमा के गायिका बन्छु भन्ने सोच छ के छ?
अहिले त छैन। अब
पछि पढाइसकेपछि चाहिँ सोच्नुहुन्छ होइन? ल ठिक छ। अनि एउटा फेरि सुनौ, मलाई त कस्तो सुनौ सुनौ जस्तो लागिरहेछ।
कापी कलम किन्नु छ, पढ्दै संसार चिन्नु छ, बाबाजीको हात समाउँदै अघि पछि हिँड्नु छ, बाबाजीको हात समाउँदै अघि पछि हिँड्नु छ। हो उडी जाने जहाज पठाएको छु खबर, मलाई छुने हावालाई काठैको बाकसमा नल्याइदेऊ है मेरो बाबालाई, काठैको बाकसमा नल्याइदेऊ है मेरो बाबालाई। लाउँदा सेतो पहिरन होलिन आमा हैरान, सक्दिनन् के मेरी आमा त्यत्रो पीडा सहिरहन, सक्दिनन् के मेरी आमा त्यत्रो पीडा सहिरहन। हो उडी जाने जहाज पठाएको छु खबर, मलाई छुने हावालाई काठैको बाकसमा नल्याइदेऊ है मेरो बाबालाई, काठैको बाकसमा नल्याइदेऊ है मेरो बाबालाई।
वाह, एकदम मार्मिक गीत गाउनुभयो। हजुरको बुवा आमा कहाँ हुनुहुन्छ?
बेङ्गलोर।
ए, मलाई गीत सुन्ने बित्तिकै लागिरहेको थियो कि पक्कै पनि हजुरको आमा बुवा चाहिँ एकदम हजुरबाट एकदम टाढा हुनुहुन्छ भन्ने लागिरहेको थियो। अनि के भन्नुहुन्छ बुवा आमाले कतिको साथ सपोर्ट दिनुहुन्छ?
बाबा आमाले त पुरै साथ सपोर्ट दिनुहुन्छ।
हो? तिम्रो के हो चाहनै कलाकार बन्ने हो भने हामी साथ सपोर्ट दिन्छौँ, मिहिनेत गर भन्नुहुन्छ? हो? ल ठिक छ। अनि यत्तिको गीत गाउनुहुन्छ, यो चाहिँ आफैले सिक्नुभयो कि कतै म्युजिक क्लास जोइन गर्नुभयो, सिक्नुभयो?
आफैले।
आफैले?
मोबाइलमा सुनेको थिएँ, गाएको उसैबाट
ए, आफैले गाउँदा गाउँदै होइन, अनि सुन्दा सुन्दै सिक्नुभयो।
सुन्दा सुन्दै
अनि काम चाहिँ कति गर्नुहुन्छ नि घरतिर?
काम त गर्छु।
गरिन्छ हो। अनि त्यही गाईबस्तु चराउँदाखेरि होइन, उकाली ओह्राली घाँसपात गर्दाखेरि गाउनुहुन्छ, त्यत्तिकै सिक्नुभयो हो। अनि ल एउटा फेरि अर्को सुनाउ न।
म बाँचेकै तिमीसँग माया लाउन, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन। म बाँचेकै तिमीसँग माया लाउन, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन। ज्योतिषाले भन्छन् तिम्रो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। ए सुन, माया गर्ने मुटुले हो निधारले होइन।
वाह, यो गीत चाहिँ कुनको थाहा छ? कसको सङ हो थाहा छ?
थाहा छैन।
थाहा छैन? यो चाहिँ प्रमोद खरेलले गाउनुभएको सङ हो, एकदम निकै नै पपुलर सङ हो। अनि तपाईँलाई चाहिँ गीतहरू कस्तो मनपर्छ? आधुनिक, हिपहप, लोकदोहोरी, कस्तो कस्तो खाले मनपर्छ हजुरलाई?
सबै मनपर्छ।
सबै हो? तपाईँलाई चाहिँ एकदम मनपर्ने गायक गायिका को हुनुहुन्छ? को धेरै मनपर्छ, कसको धेरै गीतहरू सुन्नुहुन्छ?
एलिना चौहान।
एलिना चौहान हो। अनि गायकहरूमा जस्तै छन् नि प्रकाश सपुत, प्रकाश जुताराज, धेरै छन्।
प्रकाश सपुत।
प्रकाश हो? ओके, एउटा फेरि सुनौ, कस्तो सुनौ सुनौ लागिरहेछ, एउटा फेरि सुनाइदिनुहोस् ल।
माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। लेकमा घर छ बेसीमा धान छ र ए मायाले चल्या छ संसार। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
एकदम लोकदोहोरी गाउनुभयो, एकदम राम्रो छ। यो गीत गाउने, गीत गाउँछु भन्ने चाहिँ कहिलेदेखि लाग्यो? कहिले?
सानैदेखि नै।
सानैदेखि नै हो? हो? ए, अनि तपाईँले गीत गाउँदाखेरि चाहिँ तपाईँ आफैलाई मैले गीत गाउँदाखेरि कुन गायिकासँग मेल खान्छ, कुन गायिकासँग कस्तो कस्तो स्वर छ, कुन गायिकासँग मेल खाने स्वर छ जस्तो लाग्छ?
त्यो त
थाहा छैन? साथीहरूले के भन्नुहुन्छ, यो गायिका जस्तो स्वर छ तिम्रो, केही भन्नुहुन्छ कि नै? भन्नुहुन्न? गाना सुन्नुहुन्छ, राम्रो छ मात्र भन्नुहुन्छ हो? ए ल ठिक छ। अनि एउटा फेरि सुनाइदियो अझ।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
वाह, एकदम मन पर्यो, राम्रो छ। मिहिनेत गर्दै जाऊ। यति सानै उमेरमा यत्तिको भोइस हुनु, यत्तिको कला हुनु एकदम राम्रो हो। अझै सिक्दै जानु, प्रयास जारी गर्नु, सँगसँगै पढाइलाई पनि ग्राह्यता दिँदै गर्नु होला। अनि लास्टमा एउटा फेरि एकदम राम्रो सङ गाइदियो त।
दुःख धेरै भोगे आमा, कुन दिन जन्मायो, हाँस्ने खेल्ने उमेरैमा क्यारी अन्मायो। बरको छेउमा पिपल सरेको, ए निर सर र रुन्छु आमै धर र मै छोरीको कर्मै हारेको। ए निर सर र रुन्छु आमै धर र मै छोरीको कर्मै हारेको। अर्कैले हात जतायो शिरको सिउँदोमा, त्यही मरे आमा रैन जिउँदोमा, बरको छेउमा पिपल सरेको, ए निर सर र रुन्छु आमै धर र मै छोरीको कर्मै हारेको, मै छोरीको कर्मै हारेको।
एकदम मार्मिक गीत गाउनुभयो। एकदम हजुरलाई गीत गाउँदाखेरि नि मेरो शरीरमा एकदम काँडा बोक्रे जस्तो भयो के, फेरि सुनौ सुनौ लाग्ने होइन। राम्रो छ, मिहिनेत गर्दै जाऊ। हजुरले पक्कै पनि उहाँको भोइस, उहाँको कला, उहाँको गीत पक्कै पनि सुन्नुभयो होला। कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। मलाई छुट्टिनै मन छैन कि। ल लास्टमा फेरि एउटा सङ गाइदिनुहोस् ल।
चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, सुनैको दरबार, सुनैको दरबार। आफू डुबेर मोती दिने, पीडामा छातीमा टाँसिदिने, निस्वार्थ तिम्रो माया, निस्वार्थ तिम्रो माया, निस्वार्थ तिम्रो माया, निस्वार्थ तिम्रो माया।
ल एकदम राम्रो छ। मिहिनेत गर्दै जाऊ होइन, हार नखानु। जिन्दगीमा हिँड्दै जाँदाखेरि कतै ठेस लाग्छ, एकदम फेरि उठ्नु, फेरि लड्नु, फेरि उठ्नु, पक्कै पनि सफलता मिल्नेछ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई, हामीलाई यति समय दिनुभयो है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। अनि भिडियो कस्तो लाग्छ, बहिनीको भोइस, बहिनीको कला कस्तो लाग्छ, जस्ताको त्यस्तै फेरि कमेन्ट गर्नु होला भन्न चाहन्छु। हुन्छ, समय अभावका कारणले छुट्टिनु पर्ने हुन्छ। बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै म मुस्कान खड्का पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।